के कन्फ्युजन भयो अरे? जवाब दिइसके, क्लियर भइसकेको छ। अरू कोही साथीहरू?
यहाँ चाइना भ्रमणमा जाँदै गर्दाखेरि यहाँको कार्यकाललाई लिएर पनि प्रश्न उठिरहेको थियो।
दक्षिणको मिडियाले अलिक मित्रहरूलाई भड्काउने, आक्षेप गर्ने खालको कुरा कुनै मिडियाले गरेको छ भने, लिडरहरूले त्यस्तो गरेको मैले थाहा पाएको छैन। कुनै मिडियाबाट कहीँ कतै त्यस्तो भएको छ भने त्यो राम्रो तरिका होइन।
पोखरा एयरपोर्टको विषयमा केही कुरा प्रधानज्यू?
कुरा उठेन होइन। ऋण सम्बन्धी कुरा पनि चलेको छैन। फेरि ऋणको कुरा कहाँबाट आउँछ? यो सधैँ ऋण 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 किन, यो रट किन, सारङ्गी किन बजिरहेको छ यसरी? होइन भनेर त हामी पटक पटक भनिरहेका छौँ, छैन भनेर पटक पटक भनेका छौँ। सञ्चार माध्यमहरूले पनि त्यसै गरी भनेका छन्, हाम्रो भनाइलाई क्यारी पनि गरेका छन्। त्यसकारण ऋणसँग यो सरोकार राख्दैन।
केपी ओली गफाडी हुन्, भोसडी गफ गर्छन्। केपी ओलीका पालामा कुनै भ्रष्ट समातिँदैन पनि, कारबाही पनि हुँदैन। यहाँ नेपालमा राजनीतिक खेल पनि भारतले गर्छ, प्रधानमन्त्री पनि भारतले बनाउँछ, प्रधानमन्त्री लडाउने काम पनि भारतले गर्छ।
यो चाइना भ्रमण करिब करिब असफल भएको सबैले घोषणा गरेसँगै चाइना जानु भनेकै त्यसको केही समयमा सरकार ढल्छ।
भ्रमण पूर्ण रूपमा असफल भयो, यो कुरा त कहीँ छुपेको छैन। यिनीहरूको दुर्गति चाहिँ 84मा हुन्छ, किन त्यो चाहिँ देखिएको छ। अब कसले के विषयले हुन्छ यिनीहरूको दुर्गति हुन्छ। ल्यापटप लिएर गगन थापाको 4 नम्बर चुनाव क्षेत्रमा जाने भाइहरू, अनि त्यहाँबाट किर्तिपुरका मेयर कहाँ जाने, लु डाँडामा बस्ने कहाँ हो, 3.5 लाख कमिने कहाँ हो, ल्यापटप घरैबाट ल्याएको छ। त्यो जेलै बसेर बाँकी रहेका मान्छे उठेर भोलि भटाभट भोट जिते भने चाहिँ के गर्छन् यिनीहरू? जेलबाट प्रधानमन्त्री भएको पनि देखाएको छ हामीले। रवि लामिछानेप्रति यिनीहरूले प्रतिशोध साधेका छन् एक मानेमा, यो कुरा प्रष्ट हो।
प्रतिशोधै जाँदैछ।
प्रतिशोधै टाँसेका छन्। सहकारीमा मुद्दा रहन्छ, सहकारीको मुद्दा दायर गरेर 45 दिनमा 10 दिन लाउँदा पनि 40 दिनमा 4 ठाउँमा मुद्दा दायर भइसक्नुपर्ने होइन। अहिले केपी ओली, झलनाथ खनाल, माकुने, प्रचण्ड, गगन थापा, प्रदीप पौडेल, यिनीहरूको दिमाग त पड्किनु पर्ने हो। अहिले यिनीहरूले चाहिँ 30 वर्ष, 40 वर्ष, 43 वर्ष मन्त्री प्रधानमन्त्री भए यिनीहरूले के नापे? केही पनि गरेनन्। को नाम लिँदा पनि मलाई अहिले पाप लाग्छ। ती यस्ता अहिले भ्रष्ट कुचेत देशघाती ल्यान्डुप दोर्जे काठमाडौँमा बालेनको कारणले दल बढारिएउला, झाडु लाग्ला। आफ्नो आङको जुम्रो नदेख्ने, अर्का आङको भैँसी देख्ने। त्यसैले उनीहरूले पुरा प्रतिशोध साधेर नै यसरी यो रामलीला रङ्गिला गरेर उसलाई नचाहिरहेका छन्। हालाकि त्यसले रविलाई लाइटमा ल्याइरहेको छ।
झन्
झन् बालेन गोपी हर्क मात्रै मिल्नु हो भने पनि मिलेर एउटा पार्टी दर्ता गर्नु, एउटा अध्यक्ष, एउटा उपाध्यक्ष, एउटा सदस्य हुनु हो, कोषाध्यक्ष हुनु हो भने पनि यिनका मनमा बाह्र बाह्र बज्छ। केपी ओलीहरू पनि खानेमा एकदम मामुखा छन्।
तर ऊ भ्रष्टाचार गर्दैन, भ्रष्टाचारलाई हेर्न सक्दैन भन्ने मान्छे
भन्छन् त चाहिँ गफ मात्रै हो, हावादारी गफ हो। केपी ओलीको पानी गफ, रेल गफ, पानी जहाज गफ, एकदम फोहोरी गफ हो। त्यो केपी ओली हावा गफाडी हुन्।
स्वागत छ यता टिभीमा।
धन्यवाद, नमस्कार सन्तोषजी।
अत्यन्तै चर्चाको कुरा र चासोको कुरा थियो जुन यो उपनिर्वाचन 16 गते त्यसको रिजल्ट आइसकेपछि र त्यस बिचमा भएका मत परिणाम र विजेताहरूको कुरा गर्दाखेरि काठमाडौँ 16मा जुन रासोपाले पड्काइसकेपछि यो काठमाडौँ भ्याली लगायतका सहरी क्षेत्रमा रासोपाको पकड हुने जस्तो देखिने कुरा धेरै मान्छेले आकलन गरे। विभिन्न आकलन ठुल्ठुला भनिएका नेताहरूले विभिन्न भाषण गर्ने क्रममा किर्तिपुरमा पनि चर्चा थियो मेयर पदको लागि, त्यहाँ रासोपा उठेको थिएन। तर चर्चामा रहेका गगन थापा काङ्ग्रेसका महामन्त्री त्यहाँ पुगेर भन्नुभयो कि यहाँ चाहिँ नै चाह्यो भने यो क्षेत्रमा हाम्रो मान्छेलाई जिताउनु भयो भने र काङ्ग्रेसको जिताउनु भयो, मेयर बनाउनु भयो भने महिनाको 3 लाख कमाउनु त र ल्यापटप बोकेर डाँडा गए हामी कमाउन सक्छौँ भन्ने किसिमको अभिव्यक्तिले एकदम तात्यो। तपाईँ त फ्याक्ट विश्लेषण गर्ने मान्छे, देश विदेश बुझ्नुभएको छ, टेक्नोलोजी पनि बुझ्नु भएको छ, कसरी कमाइन्छ 3 लाख? गगन थापालाई अब अहिले क्वेसन गर्न थालिसक्यो, ल तपाईँका मेयरले जित्नुभयो, ल 3 लाख कसरी कमाउने, अथवा तपाईँकै गाउँमा आफ्नो क्षेत्रमा पनि कमाउने व्यवस्था किन नगरेको भन्ने किसिमका कुराहरू आलोचना छन्। उनले त्यसको उत्तर दिएका छैन। यो भनाइ अनि उपनिर्वाचनको कुरा पनि छोटो जोडेर भनिदिनुहोस् त, गगन थापाको भनाइ कहिले लाग्छ?
केपी ओली हावादारी गफाडी नेपाली राजनीतिमा नामी हुन्। उनको सङ्गतमा परेर गगन थापा पनि हावादारी गफ हान्न थाले।
यो पुरै हावादारी हो,
पुरै हावादारी हो, पुरै हावादारी हो। मान्छेलाई यहाँ 20-30 हजारको जागिर नपाएर खाडीमा जानु परेको छ। ल्यापटप बोकेर किर्तिपुरका डाँडामा 1.5-3 लाख कमाउने भए को त्यसरी विदेश जान्छ?
कोही पनि जाँदैन,
कोही पनि जाँदैन। र केपी ओलीका हावादारी गफ, पहिला म रेल ल्याउँछु, पानी जहाज ल्याउँछु, अनि त्यस पछाडि सिङ्गापुर बनाउँछु, चुला चुलामा पाइप पुर्याइदिन्छु, सिलिन्डरको फेज समाप्त गरिदिन्छु, एमाले पार्टीले अब जितिसक्यो, केपी ओली प्रधानमन्त्री भइसक्यो, कोही भोकाले मर्दैन, भात खाना र लुगा लाउनलाई एमाले जिम्मा छ, अर्थ कमाउनु पर्यो भने मात्रै तिमीहरू अगाडि आउनु भनेर जुन केपी ओलीले हावा गफ हान्थे, अहिले तेरा घरमा रेल ल्यायो भने घर उछिटिएर जाँदैन भनेर फेरि अस्ति थेत्तरो गफ गरेको पनि देखेँ मैले। त्यसैले नेपाली राजनीतिका हावा गफाडी केपी ओलीलाई पनि नेपाली राजनीतिका युवा हावा गफाडी गगन थापाले उछिने र ल्यापटप लिएर किर्तिपुरका डाँडामा 1.5-3 लाख कमाइ हुने न सिस्टम छ, न त्यहाँ इन्फ्रास्ट्रक्चर छ, न त्यस्तो कुनै विधि प्रविधि कुनै देखिएको छैन र नयाँ हावा गफाडी गगन थापा हुन् भन्नुभन्दा अर्थ त्यसको तेस्रो विकल्प छैन।
कुनै प्रविधि कुनै देखिएको छैन। अब मेयर पनि काङ्ग्रेसकै उम्मेदवारले जिते त, अब 3 लाखको आवश्यकता पऱ्यो जनतालाई।
जिते। अब तिनै जनता त लु ल्यापटप आफैले किनेर लिएर आएन, अब किस्तामा ल्याएको छु, लु 1.5-3 लाखको काम दे भनेर आयो भने मेयरले दिने कि गगन थापाले दिने कि नेपाली काङ्ग्रेसले दिने कि उनीहरूलाई हावा गफ गर्न सिकाउने बालवाला प्रधानमन्त्री केपी ओलीले दिने?
ल
त्यस कारणले यस्ता हावा गफ गर्नु हुँदैन। गगन थापा पहिल्यै बाख्रामा धेरै बदनाम भएका मान्छे, अचेल गगन थापा भन्दै पनि बाख्राको फोटो राख्छन् र बाख्राबाट त्यत्रो बदनाम भइसकेको मान्छे अब ल्यापटप, किर्तिपुरको डाँडो र 3 लाखको कमाइ, अब त भोलिबाट मान्छे माग्न जाने भयो, मेयर तपाईँको, सांसद गगन थापा पनि तपाईँको भन्ने छ। अनि उनलाई चाहिँ अलिकति मान
हो, भविष्यको प्रधानमन्त्री भनेको छ गगन थापालाई पहिला पहिला भनिन्थ्यो।
होइन, भविष्यको त प्रधानमन्त्री त होला, तर अहिले रमेश दत्त लेखकलाई निकालेर उनलाई गृहमन्त्री दिने भन्ने कुरो चाहिँ एकदम हाई भोल्टेजमा गएको छ।
हो।
त्यस कारणले पनि गगन थापालाई अलिकति उन्माद चढेको होला। अब हुन्छन् हुँदैनन् त्यो त काङ्ग्रेस पनि कुनै स्थिरता भएको पार्टी पनि होइन र कुनै नीतिमा चल्ने पार्टी पनि होइन। त्यस कारणले अब उनलाई चाहिँ त्यो गृहमन्त्री हुँदैछु भन्ने उन्मादले हो कि केपी ओलीको हावा सल्किएर हो कि त्यस्ता फोहोरी गफ गरिगए, त्यो गफ गगन थापालाई बहुत महँगो पर्छ।
तर गगन थापाले विभिन्न कुरा गर्छन्, गरिआएका छन् र धेरै बोल्छन्, फ्याक्ट बोल्ने पनि भनिन्थ्यो, युवा नेता हुन्, एकदम बोल्न प्रखर पनि भनिन्थ्यो, पढे लेखेका भनिन्छ, बाठा नेता। तर अहिले जुन यो सरकार बनिसकेपछि उनले एउटा प्रचण्डको रोदन पनि भन्ने सुनाएका छन्, यसलाई कतिको गफाडी भन्ने? उनले चाहिँ नि हप्तै पछि दिनमा एकपटक चाहिँ प्रचण्ड प्रधानमन्त्री बनाइदिनु भनेर हाम्रोमा ढोग्न आइरहेछन् भनेर भनिरहेको छन्। तर त्यसको उत्तर प्रचण्डले पनि दिएका छैन फेरि।
छैन छैन।
एउटा काहीँ भनेका छन् कि यो एकदमै निकृष्ट लेभलका नेता छन् भन्नु थालेको छन् प्रचण्डले।
यसको कुरालाई म तपाईँलाई 3वटा पोइन्टमा उत्तर दिन्छु। नम्बर 1मा हिजो रविलाई 1.5 वर्षलाई प्रधानमन्त्री भइदे, यो प्रचण्ड र केपी ओलीलाई लोप्पा खुवाउँ, कागज गरौँ, डेढ वर्ष त प्रधानमन्त्री हो, त्यसपछिको बाँकी रहेको हामी हुन्छौँ, कागज गरौँ भनेर कागज लिएर जाने पनि शेरबहादुर देउबा, यिनै प्रकाश मानसिंह, यिनै रमेश दत्त लेखक, यिनै गगन थापा, यिनै आरजु राणा, यिनै प्रदीप पौडेल, यिनै धनराज गुरुङ, यिनै चन्द्र भण्डारी, अब को को छन्, यही काङ्ग्रेस हो। र रविले त्यस बेलामा कागज गरेर 1.5 वर्षको प्रधानमन्त्री खाएन र हामीले उता प्रचण्ड र केपी ओलीलाई उत्ताना टाङ पार्न पाइन्न भन्ने रिस फेरेर अहिले केपी ओलीको चाहना अलिक कम होला, त्यो चाहनाभन्दा बढी रविलाई दुःख दिने चाहना नेपाली काङ्ग्रेसको स्पष्ट रूपमा घाम जत्तिकै छर्लङ्ग कुरा हो। र अहिले रविले जति पनि दुःख पाएको छ, जति पनि मुद्दामाथि मुद्दा खाप्चे परेर गएको छ, उसलाई 3 महिना कस्टडीमा राख्ने भएको छ र 3वटा मुद्दा लगाएर 84को चुनावमा अयोग्य गराउन तै कतै सकिन्छ कि भनेर लागेको कुरा केपी ओली चाहिँ 25% हो भने 75% नेपाली काङ्ग्रेसले हो र एकदम रिस फेरेको हो यो कुरा। र अब अर्को कुरा, प्रचण्ड चाहिँ कुन गतिला मान्छे हुन् नि नेपाली राजनीतिमा? प्रचण्डको नाम सन्के राजनीतिज्ञ, केपी ओलीको नाम फुर्के राजनीतिज्ञ भनेर शम्फू सरकार ढल्छ भनेको मैले भनेको मितिभन्दा पनि अगाडि ढलेको हो कि होइन भन्नु त? शम्फू मिलेर सन्के र फुर्के मिलेर कतिपटक सरकार बनाएर कति लामो टिकाए। त्यसकारण केपी फुर्के, प्रचण्ड सन्के, सन्के र फुर्केको सरकारको नाम शम्फू सरकार राखेर यतिमा ढल्छ भनेको त त्योभन्दा अगाडि नै ढलेको छ र पटक पटक रामलीला रङ्गिला नौटङ्की पनि देखाएका छन्। र प्रचण्ड त्यहाँ गगन थापालाई प्रधानमन्त्री दिए काङ्ग्रेसलाई अथवा गगन थापालाई प्रधानमन्त्री दिएर केपी ओलीलाई उत्तानो टाङ पार्नलाई त उनको ब्रह्मले, बुद्धिले, विवेकले, उनको शक्तिले, स्रोतले, साधनले भ्याएसम्म लागेकै छन् नि।
यो गगनले भनेको सही हुनसक्छ,
सही हुन सक्छ, सही हुन सक्छ, परिरहेको छ, परिरहेको छ।
प्रचण्डलाई प्रधानमन्त्रीको आवश्यक परिरहेको छ त्यसो भए।
उनलाई के छ भने त्यो केपी ओलीलाई उत्तानो टाङ बनाउनु छ, उनको फेरि त्यति नै हो, अर्को केही ठुलो लक्ष्य छैन फेरि। अनि गगन थापालाई प्रधानमन्त्री दिएर केपी ओलीलाई लडाइदिन पाइयो भने त म्याजिक 32को काम आयो। अनि म नभइकन म नेपाली राजनीतिको चाणक्य, म नेपाली राजनीतिको पीभी नरसिंह राव, म नेपाली राजनीतिको खेलाडी, मलाई नसोचिकन कसैले देशमा प्रधानमन्त्री टिक्न सक्दैन भन्ने केपी ओलीलाई जवाफ दिन मन छ। र त्यो प्रचण्डको राजनीतिको कच्चा खेलाडीको, कच्चा बुद्धिको, एकदमै तल्लो स्तरको निकृष्ट सोच हो।
तर अब यो सँगसँगै कुरा के मोडिएको छ, कनेक्सन भन्ने कुरा, चाइनामा प्रधानमन्त्री ओली भ्रमणकै क्रममा यो चाइना भ्रमण करिब करिब असफल भएको सबैले घोषणा गरेसँगै भन्थे कोही कोही विशेष त चाइना जानु भनेकै त्यसको केही समयमा सरकार ढल्छ अथवा यो बिचमा प्रचण्डलाई भारतले प्रधानमन्त्री बनाउन चाहेको छ यो समयमा भन्ने कुराको एक किसिमको टेक्निकल कुराहरू गरेको छ, रिलेसनसिप टेक्निकल कुराहरू हुनसक्छ।
सक्छ। किनभने त्यसको लागि फेरि ग्राउन्ड रियालिटीमा जाउँ है त। हामी खालि गगने गफ र ओली गफ गरेर हामी चाहिँ बिग्रियौँ। के भने भारतले नेपालको प्रधानमन्त्रीलाई निमन्त्रणा दिएन भने नेपालको प्रधानमन्त्री थाहै हुँदैन भन्ने हाउगुजी केपी ओलीको दिमागमा पनि छ, प्रचण्डको दिमागमा पनि छ, गगन थापाको दिमागमा पनि छ, बाबुरामको दिमागमा पनि छ, झलनाथ खनालको दिमागमा पनि छ, माकुनेको दिमागमा पनि छ। नेपाली जनता प्रष्ट बुझ्नु है, नेपालमा जो पनि प्रधानमन्त्री भइसकेपछि भारतले बोलाइदिएन भने त्यो प्रधानमन्त्री मान्य हुँदैन, त्यो प्रधानमन्त्री ग्राह्य हुँदैन, त्यो प्रधानमन्त्री थायी हुँदैन, त्यो प्रधानमन्त्री अस्थायी हुन्छ, किनभने भारतले समर्थन गरेन भन्ने सधैँ त्यो छ र त्यो हाउगुजी हो, तर त्यो होइन।
सधैँ त्यो हो।
त्यसो त झलनाथ खनाललाई पनि भारतले प्रधानमन्त्रीको निम्तो दिएको थिएन। झलनाथ खनाल आफ्नै तरिकाले प्रधानमन्त्री बने र भरे आफ्नै पार्टीका केपी ओलीले लडाइदिएर फेरि माधव नेपाल बने कि बाबुराम भट्टराई बने, अहिले बिर्सियो। तर लडाउने केपी ओली नै हुन्, लडाउने चाहिँ केपी ओली नै हुन्। झलनाथ खनाल पनि केपी ओलीकै पार्टीको प्रधानमन्त्री थियो, पसार्ने केपी ओली हुन्।
हो,
त उनी पस्रेपछि न त बाबुरामतिर गयो न माकुनेतिर गयो, अहिले चाहिँ हामीलाई थाहा छैन, न केपी ओलीतिर त त्यस बेला गएन जस्तो लाग्छ। त्यस कारणले त्यो एउटा हाउगुजी छ, त्यो हाम्रो दिमागबाट हटाइदिउँ। हाम्रो देशको प्रधानमन्त्री चाइना जान मन लागोस् कि इन्डिया जान मन लागोस् कि चाइनाको निम्तो आओस् कि इन्डियाको निम्तो आओस्, त्यो हामी सार्वभौम सत्ता सम्पन्न राष्ट्रले त्यस्तो हाउगुजी बनाउनु हुँदैन। त्यो हाम्रा नेताका दिमागमा लिधि पसेको छ, त्यो निकालेर फ्याँक्नु पर्यो, नम्बर 1। नम्बर 2, चाइना भ्रमण गएर अब चाइनाबाट त केही नलिकन आउने भए, केही नल्याउने, भ्रमण पूर्ण रूपमा असफल भयो, यो कुरा त कहीँ छुपेको छैन।
केही नै नराम्रो होइन।
अब यसमा के, यसमा शेरबहादुर देउबा, आरजु राणा र एमसिसी पद्धतिका मान्छेहरू त एकदम खरायोले गोहीलाई झुक्क्याएर नदीमा हाँसे जस्तो हाँस्ने भए।
यो त आर्जु सुरुमा गएर एउटा सेटिङ मिलाएर आएको कि भन्ने एउटा भान देखिएको थियो नि त
होइन, त्यो त पहिला चाइना भ्रमण भएन क्या, जापान भ्रमण थियो।
चाइना।
जापान भ्रमणबाट नेपाल आएर चाइना जाने कि जापानबाटै चाइना जाने भन्ने कुरा थियो। आर्जुको अगाडि भ्रमण भएको जहाँसम्म मैले जाने अनुसार भएको छैन। तर आर्जुहरूको, शेरबहादुर देउबाहरूको, डेमोक्रेटहरूको के थियो भने बिआरआईबाट एक रुपियाँ पनि ऋण नल्याउने, सफ्ट त के एकदम 100को एक वर्षमा एक पैसा ब्याजमा दियो भने पनि नल्याउने। त्यसो हुँदाखेरि एमसिसी पद्धतिमा हामी पछि पर्छौँ भनेर शेरबहादुर आर्जुहरू डेमोक्रेटहरू त चाइनाबाट केही पनि नआओस् भन्छन्।
आर्जुको सेटिङमा केही हुँदैन त्यसमादेखि चाइनासँग सम्बन्धित कुरामा काङ्ग्रेस भएको नाताले
होइन, सेटिङ नभए पनि त बिआरआईबाट त फेल त गराइदियो नि त। वर्षको एक पैसा ब्याज राखेर दे भनेको त त्यस्तो लोन त कहीँ पाइन्थेन नि त।
यति फेल गराउँदा पनि अब काङ्ग्रेसले ओलीलाई कहिलेसम्म प्रधानमन्त्री बनाउँछ, यिनीहरूको सम्झौता अनुसार अगाडि बढ्छ त, अथवा ओली भइरहेको छ नि त, अथवा ढली पो हाल्ने हो साँच्चै यसले भन्ने छ नि त सरकार।
होइन, यस्तो छ नि त। त्यो प्रचण्डले पनि प्रचण्ड झिँगाका सरापले पनि त दिगो मरिहाल्दैन नि त। प्रचण्डको सराप चाहिँ के भने भारतको काँधमा टेकेर यो सरकार लडाउने भन्ने प्रचण्डको पनि त कुनै पवित्र लक्ष्य त छैन। त्यस कारणले पवित्र लक्ष्य छैन, भारतले भ्रमणमा बोलाइदिएन, अस्थायी भयो, अनि अब भारत एन्टीमा जान्छ, अब लडाउँ भनेर लडाउने प्रचण्डको लक्ष्य पनि पवित्र होइन। अब त्यसो गर्नलाई कि त काङ्ग्रेस शेखर कोइराला पार्टी फुटाइदिनु पर्यो, अनिखेर यिनीहरूको लक्ष्य पुरा हुन्छ। अनि अब त्यो भएन भने त अरू सबै जोडेर पनि सरकार बन्ने अवस्था त छैन। एमाले र काङ्ग्रेस त कसै न कसैलाई चाहिएकै छ। त्यस कारणले गर्दा पवित्र लक्ष्य प्रचण्डको पनि छैन। अनि अब बिआरआई फेल गराइदिइहाले, भ्रमण चिन गएको 87 कि 90 जनाको भ्रमण टोली फोकटिया पिकनिक भयो, हाम्रो देशको करोडौँ रुपियाँ सकियो, डलर सकिन्छ फेरि उता जाँदा, डलर सके, केपी ओली नालायक भएर आए। त 100को एक वर्षमा एक पैसा ब्याज राखेर लोन ल्याएको भए त त्यो त प्रभावकारी नै हुन्थ्यो नि त। अनि यहाँ ल्याएर खाने होइन, फेरि केपी ओलीहरू पनि खानेमा एकदम महामुखा छन्। त्यस्तो
तर ऊ भ्रष्टाचार गर्दैन, भ्रष्टाचारलाई हेर्न सक्दैन भन्ने मान्छे हुन्।
भन्छन् त त्यो गफ मात्रै हो, हावादारी गफ हो केपी ओलीको, पानी गफ, रेल गफ, पानी जहाज गफ, एकदम फोहोरी गफ हो त्यो। केपी ओली हावा गफाडी हुन्। अनि अब त्यो हावा गफमा अलिकति कुरा हुन्थ्यो, अनि फेरि लिएर आएर खाइहाल्छन् विदेशी सहायता। लिएर आएर उत्पादकमूलक काम गर्नुपर्ने हो नि त विदेशी सहायताले त, विदेशी ऋणले त त्यस्तो काम गरेर खाने त होइन।
त्यस कारणले गर्दाखेरि अब केपी ओली पूर्ण असफल भए भ्रमणमा, शेरबहादुर र आर्जु र एमसिसी पक्षहरू हा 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 गरेर हाँस्ने भए। यो कुरा अहिले सरकार ढाल्नलाई कि काङ्ग्रेस फुट्नु पर्यो, नभए त अर्को उपाय त गर्छ नि।
भनेपछि यो सरकार ढल्दैन अहिले। शेखर समूहले फुट्ने प्रयास त गर्छ त, फेरि किन सक्दैन, किन आँट छैन?
हिजो कि आज होइन, यस्तो छ, हिजो कि आज उनीहरूको पनि त अवैधानिक भेला भइरहेछ विराटनगरमा।
हो
आज कति गते हो?
एकदम एकदम। 19 22 गते।
19 गते हो। 22 गते यहाँ अवैधानिक भेला छँदैछ। अनि यहाँ सरकारमा काङ्ग्रेसले प्रदेश सरकारमा मन्त्री पनि पठाउन सकेको छैन। संस्थापन पक्ष यानि कि शेरबहादुर आर्जु ग्रुप र शेखर कोइराला ग्रुपको महाटसल छ। नेपाली काङ्ग्रेस तर्केको पार्टी हो, यहाँ एउटा मुला स्वास्थ्य मन्त्री पठाउन सकेका छैन भन्ने उनीहरूको पनि कुरा छ। अब भारत र प्रचण्ड मिलेर काङ्ग्रेस फुटायो भने हो रहेछ भनौँला, उसै पनि नेपालको राजनीति भारत प्रस्त छ। अब यो कुरा चाहिँ एकदम प्रष्ट भनौँ है त, नेपालमा राजनीतिक खेल पनि भारतले गर्छ, प्रधानमन्त्री पनि भारतले बनाउँछ, प्रधानमन्त्री लडाउने काम पनि भारतले गर्छ। चीनले त्यति ध्यान दिँदैन, किनभने चीनको नेपालमा ठुलो व्यापार पनि छैन। भएका नाका पनि आर्जु शेरबहादुर प्रचण्डै प्रधानमन्त्री भएका बेला बन्द गरेका छन्। कसैलाई कोरोना लागेको छ, कसैलाई कोनी के लागेको छ। 10-12वटा भएका 16, 15-16वटा भएका नाका पनि उहिलेदेखि बन्द छन्। चीनसँग अलिअलि हुने व्यापार पनि ठप्प छ। त्यस कारणले गर्दाखेरि ओलीले त अहिले ती 16वटा नाका खोलेर आउँदा हुन्थ्यो नि त, भ्रमण सफल हुन्थ्यो नि। ओलीजी, तपाईँका परराष्ट्र सल्लाहकार कस्ता छन्? तपाईँका परराष्ट्र मन्त्री त काङ्ग्रेसका भए, तपाईँलाई भड्खारामा हालिदिइहाल्छन्। त्यो त तपाईँले अब तपाईँका हावा गफ, पानी गफ, खुइ भोसडी गफले गर्दा तपाईँ पत्रु नै हुनुभएको छ। तपाईँको पार्टीको मान्छेसँग भनेर गएर बिआरआईको 100को एक वर्षको एक पैसाले ब्याजले तपाईँ ऋणै लिएर आएर फेरि यता ल्याएर खानु चाहिँ हुँदैन। ओलीजी, खानामा तपाईँ महामुखा हुनुहुन्छ, तपाईँ भ्रष्टाचारीको इने गिनेको संरक्षक हो। तपाईँले भ्रष्टाचार कहीँ रोक्नु भएको छैन। भ्रष्टाचार विरोधी कुरा तपाईँका सबै हावादारी गगन गफ हुन्। गगनलाई पनि सिकाउनु भएछ। अब एमालेबाट काङ्ग्रेसमा केपी ओलीको हावा गफ हान्ने अर्को चेलो जन्माउनु भएछ, राम्रै भयो। अब गृहमन्त्री पनि उसैलाई बनाउनुहोस्, गृहमन्त्री र प्रधानमन्त्रीको जोडी पनि मिल्छ। यो कुरा भयो। अनि अब प्रचण्डलाई नेपालमा खेल्छन्, भारतबाटै खेल्छन् यिनीहरू। एउटा कुरा भन्छु म, गौतम बुद्ध नेपालमा जन्मेका हुन् भनेर त संसारले अशोक स्तम्भमा लेखेको छ र अशोक पनि भारतका सम्राट हुन् र उनले बनाएको ढुङ्गाको लकिरमा लेखेको छ भने भारतका 1000 भन्दा बढी पुस्तकमा भारतमा गौतम बुद्ध जन्मेका भनेर लेखेको छ। र हिजो अस्ति मैले अहिले ठक्कै देशको नाम टिप्न सक्छु कि सक्दिनँ, न स्कटल्यान्ड न नेदरल्यान्ड, यताबाट धीरज राईले भनेको छ तपाईँहरूले यस्तो गल्ती किताब पढाउने भन्दा त्यो देशको मान्छेले ठोकेर के भन्छ, this is your problem, यो त तेरो समस्या हो, कहाँ जन्मेको भन्दा तैँले खुट्याउने हो, हामीले त बाहिर सामान्य ज्ञानमा जे आयो त्यही ल्याएर पढाएको हो, तँ लड्न भारतसित, तँ लड्न यो दुनियाँसँग, यो हाम्रो प्रब्लम होइन भनेर त्यो देशको मान्छेले भनिदिएको छ। धीरज राईलाई Buddha was born in Lumbini भन्ने आन्दोलन चलाएर हिँडिरहेका छन्। मैले तपाईँलाई 3 दिनभित्र मात्रै उनको नेदरल्यान्ड्सको आम्स्टरडम र स्कटल्यान्ड र अर्को एउटा देश, 3टा देशमा पुगेको मैले आफैले हेरेको छु। त्यो देशको नाम पनि मलाई आएको थियो, फिनल्यान्ड जस्तो लाग्छ। त्यहाँ नेपाली रेस्टुरेन्टमा पोस्टर टाँस्दै थिए। अब यहाँ खाना आउनेहरूले चाहिँ Lord Buddha was born in Nepal भनेर पहिला त्यो पुस भनेर लेखेको ढोकामै टाँस्ने भएर बुझ्ने भएर अनि उनीहरूले गएर किताब लेख्ने मान्छेलाई र पढाउने मान्छेलाई उनीहरूले उतै क्वेसन गर्छन् भनेर। त्यस कारणले गर्दा हामी नेपालका मान्छे भारतका यति ल्यान्डुप छौँ कि त्यो कुरा हठातेर किताबबाट भन्न सक्दैनौँ। हालाकि त्यो धीरज राईले काठमाडौँ उपत्यकाभित्रकै एउटा कलेजमा पढ्न जाँदा Lord Buddha was born in India भनेर उनले क्वेसन उठाएकाले उनलाई रेस्टिकेट गरिदिएर निस्किएर अहिले चाहिँ धीरज राई बुद्धिस्टहरूको सहयोगमा विश्वका 50-60 भन्दा बढी राष्ट्र डुलिसक्यो। त्यसमा बुद्धिस्टहरूको सहयोग छ। धीरज राईका मात्रै त्यो पप गीत गाएका मात्रै, धरानका मात्रै पैसाले, काठमाडौँ बसेका मात्रै पैसाले त्यति देश घुमिँदैन। हामीलाई पनि विदेश घुम्ने खाने बस्नेको पैसा थाहा छ, सारा बुद्धिस्टहरूले लगानी गरेका छन् त्यसमा।
भनेपछि भ्रष्टाचार नियन्त्रण गर्न यो सरकार चुकेको छ, काहीँ केही गर्न सकेको देखिँदैन।
कहाँ गर्छ यो केपी ओली, कहाँ सक्नु?
किन कसैलाई सुहाउने? भुटानी शरणार्थीको कुरा छुट्टै छ, सहकारी ठगीको कुरा छुट्टै छ, वाइट बढी कुरा खै
तपाईँलाई मैले यहीँ रोकेँ। खुदका केपी ओली गिरिबन्धु टी स्टेटमा भ्रष्टाचार गर्ने भ्रष्ट मान्छे हुन्। खुदका प्रचण्ड र आर्जु र उनीहरूका छोले भटुरेहरू
देउवाहरू
देउबा आर्जुहरू भुटानी शरणार्थीका भ्रष्टाचारी हुन् र भुटानी शरणार्थीका भ्रष्टाचारको सुरुवात केपी ओलीकै पालामा भएको र केपी ओलीको पिए बज्राचार्य के नाम आएन अहिले, राजेश बज्राचार्यलाई पैसा बुझाएको भन्ने त जेलमै बसेका मान्छेले भनेका छन्।
राजेश बज्राचार्य आयो।
अनि केपी ओलीले त्यहाँबाट खालि बालकृष्ण खाँडका, मन्जु खाँडका, शेरबहादुरका टाउकामा हाल्छन्। त्यसैले
यहाँ बालकृष्ण खाँडको राजनीति सिध्याइयो नि त, यहाँ त फटुचुट्टो देखियो नि त, आखिरी निक्ले।
देखियो, उनकामा देखियो।
यतापट्टि महराको सिध्याइएको छ खाँड।
तर केपी ओलीले त आफ्नो त जोगाए त, राजेशलाई पनि जोगाए, पैसा बुझाएको भन्ने मान्छे त जेलैमा छ त। केपी ओलीजी तपाईँको सुखी नेपाली समृद्ध नेपाल, भ्रष्टाचार म भ्रष्टाचार गर्ने, भ्रष्टाचारदेखि सन्न भन्ने भोसडी गफ त यहाँ त यसको उतेरा गयो त, कतर पल्ट्यो त। त्यस कारणले भुटानी शरणार्थीको सुरुवात पनि केपी ओलीकै पालामा भएको रहेछ।
तर यहाँ त्यति बेलाको गृहमन्त्री बादलको कुरा कहीँ आउँदैन, के हो यो?
कहाँ आउँछ बादलको छोरो यहाँ सुन्नु, बादलको छोरो पक्रेपछि सरकार ढलो भनेर भनिरहेको छ रविले।
किन शक्तिशाली बादल?
प्रतीक थापा बादलको छोरो हो। अनि निर्मला हत्याकाण्ड खोइ यिनीहरूले कारवाही गर्छन्। त्यसैले केपी ओली भ्रष्टाचार विरोधी होइनन्, केपी ओली गफाडी हुन्, भोसडी गफ गर्छन्। केपी ओलीका पालामा कुनै भ्रष्ट समातिँदैन पनि, कारवाही पनि हुँदैन। यहाँ पूर्णविराम गरौँ।
तर टोपबहादुर रायमाझी चाहिँ ती थन्केका अहिले किन यी कोपमा परे?
होइन, यसो पऱ्यो। टोपबहादुर रायमाझीको ओहोर पस्यो भने राजेश बज्राचार्यबाट बालकोटमा पुग्छ, अनि उसलाई बलि चढाइदिए, आफू जोग्य सिद्ध्याए।
उसलाई सिद्ध्याए।
बलि बोको एउटा बोको दान गरेर आफूहरू जोगिए। हेर्नुहोस्,
त्यो बालकृष्ण खाँड त भविष्यको सभापति हुने मान्छे हो नि त, पनि सिद्धिए त।
हो त, उनको त अब उनी अब अदालत पनि नेपालमा राजनीतिक प्रभावमा आउँछ भनेर भने मैले अहिले तपाईँलाई चाहिँ नि अहिलेकै बहालवाला प्रधान न्यायाधीश विरुद्ध चोलेन्द्र शमशेरले कस्तो विषमन गरेका छन्, अहिलेका प्रधान न्यायाधीशले त्यसको खण्डन गर्न सकेका छैनन् प्रकाश कुमार राउतले भने अब त्यो बालकृष्ण खाँड त त्यहाँबाट चोखिएरै आयो भने पनि सभापति हुन त खासै लायक त भएन, किनभने जनताले त बुझे नि त। अब एकछिनको लागि यिनीहरूले नक्कली भुटान शरणार्थी बनाएर पठाएका मान्छेलाई अमेरिकाले डिपोर्ट गरिदियो भने चाहिँ ती मान्छे आएर काङ्ग्रेसलाई, आर्जु देउबालाई, शेरबहादुर देउबालाई, बालकृष्ण खाँडलाई, मन्जु खाँडलाई के गर्छन् ल? तपाईँले कल्पना गर्नुभएको छ?
तर यहाँ सहकारी प्रकरणमा चाहिँ अब यो सरकार पनि जोखिममा पऱ्यो। रवि लामिछाने जुन आजै 40-50 जना मान्छे घाइते भइसके कति गम्भीर छन् भन्ने कुरा त्यहाँ हानाहानको स्थिति भइरहेछ। रवि लामिछाने चितवनमा राखिएको छ, मान्छेको त्यो ज्यानको स्थिति आयो यहाँ त अनाहकका निर्मल जनताले मर्नुपर्ने स्थिति आयो यहाँ।
आयो
यो किन
एउटा यिनै शेरबहादुर, यिनै केपी ओली, यिनै प्रचण्ड, यिनै बाबुराम, यिनै झलनाथ, यिनै माधव कुमार नेपालहरूले गरेका कुकृत्यबाट रविको पार्टी र रवि जन्मेको हो, यिनीहरूको मानसपुत्र हो। अब रविबाट मान्छेलाई आशा छ, चितवन उनको निर्वाचन क्षेत्र पनि हो। अन्तत पोखरामा भाडा तिरेर लजमा बसेर त 4-5 दिन चाहिँ मान्छे भरियो भने अब त्यहाँ त आफ्नै घरको खाएर दिनभरि आन्दोलन गरेर बेलुका घरै गएर सुत्न पाइन्छ।
भरियो
त्यसैले अब उनलाई तुरुन्तै आजै भरे भोलि त्यहाँबाट ल्याएन भने अझ त्योभन्दा ठुला घटना भयो भने अनौठो नमान्दा हुन्छ।
हुन सक्ने स्थिति देखियो अब।
एकदम देखिन्छ प्रष्ट रूपमा हो। र जनता पुरै उल्टेर आयो भने मैले अघि पनि तपाईँलाई भने केहीले पनि थाम्दैन। अनि एउटा उता लिम्बुवानमा एउटा उखान छ, दिशा आयो भने कट्टु जतिसुकै महँगो भए पनि थाम्दैन भन्छ। लिम्बुवान क्षेत्रमा जतिसुकै महँगो कट्टु लाए पनि दिशा थाम्दैन, त्यसले थाम्दैन, त्यो चाहिँ लिक भएर दुईपट्टि बाउलाबाट जान्छ भनेर भन्छ। त्यस्तै त्यहाँ चितवनबाट रविलाई तुरुन्त अब यिनीहरूले हटाइहाल्छन्। हटाएन भने त्यहाँ पोखराको भन्दा चाहिँ अरू वितृष्णा जग्ने हुन्छ। र त्यो वितृष्णा रवि जन्मेको पनि यिनीहरूको कुकृत्यले हो। रविले कुनै त्यस्तो क्यारिस्मेटिक काम गरिहालेको पनि छैन, त्यो यिनीहरूका पिरले जनता त्यता लागेका मात्रै हुन्।
तर सहकारी पीडितले न्याय किन पाउन सकेन? यो सरकार त त्यसैको लागि बनेको हो नि त।
हो, राम्रो प्रश्न चाहिँ अहिले सोध्नुभयो।
संविधान संशोधन, सहकारी पीडितलाई न्याय दिने,
हो, अहिले सोध्नुभयो राम्रो प्रश्न चाहिँ।
लघु वित्त मिटर ब्याजहरूलाई न्याय दिने, दुर्गा प्रसाद अझै 40 थुना छन्।
खोइ ल दुर्गा प्रसाईले पनि प्रधानमन्त्री केपी ओलीलाई के के उल्टो सिधो भन्यो अरे, उनलाई जेलमा लगे, त्यो हामी मानौँ अरे। सहकारी पीडितको विरुद्धमा सहकारी पीडितको पक्षमा केपी ओलीले के गरे, शेरबहादुरले के गरे, आर्जुले के गरे, गगन थापाले के गरे, धनराज गुरुङले के गरे, प्रदीप पौडेलले के गरे, एमालेका विष्णु पौडेल अर्थमन्त्रीले के गरे, अनि अरू अरू एमालेका महासचिव शङ्कर पोखरेल केपीको प्रवक्ता बनी फेरि खान्छन्, तिनले के गरे। सहकारी पीडित त पीडित छन् नि। अस्ति पोखरामा एकजनाको लोग्ने उपचार गर्न नपाएर मरे, उनको पैसा करोडौँ रुपियाँ त्यहाँ डुबेको छ।
हो,
अनि ती सहकारी पीडितलाई चाहिँ यिनीहरूले केही गर्दैनन्, भोलि ती सहकारी पीडितले त्यही रविलाई भोट दिन्छन्, अनि यिनीहरूले चाहिँ थाहा पाउँछन्, त्यो हुन्छ यहाँ अब।
त्यो हुन्छ यहाँ।
अनि यिनीहरू के भन्छन् भने खालि फोकडिया र केपी ओलीका पानी गफ गरेर अब त गगन गफ पनि भए, ओली गफ, गगन गफ, आर्जु गफ, शेरबहादुर गफ, उनका त बुझ्दै बुझ्दैन, यी गफ गरेर मान्छेले अब पत्याउँदैनन्। र यिनीहरूले अब रविहरूको गति के हुन्छ त्यो भविष्यले बताउँछ, नभए पनि रविको गति भएन भने पनि यिनीहरूको दुर्गति चाहिँ 84मा हुन्छ, किन त्यो चाहिँ देखिएको छ। अब कसले के विषयले हुन्छ यिनीहरूको दुर्गति हुन्छ,
84मा जे पनि हुन्छ।
जे पनि हुनसक्छ। यिनीहरूसँग मान्छे अघायो नि त। हिजो रेल ल्याउँछु भन्थे, हिजो म केपी ओलीकै शब्द कोट गर्छु है त, अन्यथा नमान्नु है त। पूर्व पश्चिम rail, Kerung Kathmandu rail, Kathmandu Pokhara rail, पोखरा आएपछि म्याग्दी जाँदैन, म्याग्दी जाँदा कुस्मा हुनु परेन, कुस्मा त स्टेसन नै हुन्छ। केपीलाई यही कुरो आज सोद्धा के भन्छन्, मैले घर घरमा रेल ल्याएँ भने तपाईँको घर उछिटिँदैन भन्छन्। भने यो त कुनै सधैँ दिमाग भएका मान्छेले बोल्ने कुरा त भएन। चुला चुलामा पाइप पुर्याउने भन्थे, ग्यास उत्खननको एउटा वैज्ञानिक काम पनि गरेन। चुला चुलामा पाइप त भोलिको कुरा हो। केपी ओलीले काठमाडौँमा 30 वर्षलाई पुग्ने ग्यास छ भनेको छ वैज्ञानिकले। त्यो ग्यास खोदालेर निकाल्यो भने त ग्यासको कमिसन खान पाइँदैन, अनि खानी चाहिँ पत्ता लगाउनुतिर लाग्दैनन्। केपी ओली तपाईँको दिमाग बिग्रेको छ कि सधैँ छ, तपाईँलाई चाहिँ उपचार गर्नुपर्ने हो। त काठमाडौँमा खोदालेर ग्यास निकाल्नेतिर तपाईँ थाल्नु भएको भए त आज नसके पनि केपी ओलीले 30 वर्षपछि चाहिँ 30 वर्षलाई पुग्ने ग्यास छ अरे 30 वर्ष हामीले भारतको ग्यास किन्यौँ भने हाम्रो आर्थिक स्थिति कहाँ पुग्छ भन्नु त? साँच्चै धनी हुन्छ नि हामी त। त्यो ग्यास उखेल्नेतिर खोल्ने खोदाल्ने खानी पत्ता लगाउनेतिर लागेको भए पनि त केपी ओली थालेको छ नि यार। अब पहिला खोदल्नु पऱ्यो, ग्यास निकाल्नु पऱ्यो, अनि बाहिर निस्केर प्रशोधन भएपछि पो चुलामा पुग्छ त। उसले भनेको काम गर्दैछ भनेकोमा काठमाडौँमा कुन कुन ठाउँमा केपी ओलीले ग्यास खोदाले भन्नु त गरे। अनि यस्ता मुला फोकटिया भोसडी गफ गरेर हिँड्छन्। अब दिमाग बिठेकान भयो भन्छन् अब केपी ओलीलाई। अब गगनलाई पनि त्यही भन्छन्। अब गगनको त 3 लाख र ल्यापटप लिएर गगन थापाको 4 नम्बर चुनाव क्षेत्रमा जाने भाइहरू, अनि त्यहाँबाट किर्तिपुरका मेयर कहाँ जाने, लु डाँडामा बस्ने कहाँ हो, 3.5 लाख कमिने कहाँ हो, ल्यापटप घरैबाट ल्याएको छ भनेर जाने। अनि त्यस दिन गगन थापाको पनि थाहा हुन्छ।
होइन, यतापट्टि नि प्रतिक्रिया स्वरूप आएका रविको कुरा यही भयो, रासोपा सहकारी हुँदाहुँदै बालेन शाह पनि एउटा एकजना व्यक्ति छन् कि काठमाडौँका मेयर, उनीसँग एउटा सरकारका प्रधानमन्त्रीको लडाइँ परेको देख्छौँ हामी, प्रत्यक्ष फेसबुकमा देख्छौँ, प्रत्यक्ष बोलेको कुरा देख्छौँ, प्रत्यक्ष चाहिँ त्यहाँ काम गर्दाखेरि परेको भिडन्तको कुरा देख्छौँ। मारवाडी समुदायसँग पऱ्यो, धर्मशालामा, न्यु रोडमा पऱ्यो, अझै पनि यस्ता छ प्रश्न। बालेन शाह वास्तवमा कस्ता व्यक्ति भएर निस्के, यो बालेन शाहसँगको आँखी किन भयो भनिदिनुहोस्।
यस्तो ती मारवाडीबाट कमिसन खान्थे यी दलले, यी व्यापारीबाट कमिसन खान्छन् यी दलले, ती मारवाडीबाट कमिसन खान्छन् यी दलले, अनि कालो व्यापार गराउँछन् यी दलले। होइन, तपाईँलाई कृष्णबहादुर महराको शब्द जस्ताको तस्तै वाक्य कोट गर्छ है त। हामी त भुरा माछा हौँ, यहाँ सुन ओसार्ने ठुला माछा छन्। कृष्णबहादुर महरा बहालवाला तत्कालीन सभामुख भन्ने भेटरानी थिङट्याङ भन्ने ती मान्छेहरूले कृष्णबहादुर महराले भनेका मूल माछा खोइ प्रचण्डजी, तिनलाई कारवाही भयो, खोइ वर्षमान पुन्जी, खोइ ती हाम्रा मुसाले तार खाने प्रभाकर शर्मा, जनार्दन शर्मा प्रभाकरजी, माओवादीका अरू को छन्, खोइ देवेन्द्र पौडेलजी, शक्ति बस्नेतजी, खोइ।
हो, माओवादीका भेटरान व्यक्ति होइन, शक्ति बस्नेत, यहाँ त उपराष्ट्रपतिको 24 जना जग्गा घर पनि आइरहेको छ यहाँ,
त्यति मात्रै होइन, त्यो एकजना अहिले एकजना राईले माओवादी फुटेर गएका छन् नि सोलुका गोपाल किराँतीले 19 किलो सुन देवेन्द्र पौडेलले विपत्ता पारे, 5-7 किलो सुन शक्ति बस्नेतले विपत्ता पारे भनेर ट्विटरै भनेका थिए।
गोपाल किराँती हो भन्ने।
उनी बितेर गए पनि अनि यिनीहरूले चाहिँ त्यो सुन कहाँ गयो भन्नु पर्दैन प्रचण्डजी। अनि तपाईँहरूले सुन खाँदा हुने, अनि वर्षमान पुन्जी खोइ, अनिखेर जनार्दन शर्मा खोइ, अनि कृष्णबहादुर महरालाई ल्याएर बयान गराउनु पर्दैन। दुर्गे परसाईले चाहिँ एउटा गलत भलो भनेर उसलाई जेल हाल्नु हुने, कृष्णबहादुर महराले भनेको ठुलो माछो को, उसलाई कृष्णबहादुर महरालाई पहिला जेल हाल्नु ठुलो माछोको नाम भन्नु पर्दैन। केपी ओलीजी भोसडी गफ कति गरेको तपाईँले? दुर्गा प्रसाईलाई पक्रेर ल्याउँदाखेरि कृष्णबहादुरलाई पक्रेर ल्याउनु पर्दैन?
हो, अहिले एमालेको
ठुलो माछो को हो लु भन्नु त? हामीले ठुलो माछा अरू छन् हामी भुरा हौँ भनेपछि कृष्णबहादुर महरा र उनका छोराले त सुन ओसार्दै रहेछन् ठिक्क ठिक्क, त्यो कुरा त सकारे नि त उनले। त त्यसको मूल माछो ठुलो माछो को भनेर कृष्णबहादुरलाई पहिला पक्रेर लिएर आएर हिरासतमा दुर्गालाई राखे जस्तो राखेर अरू खोज्नु पर्दैन। केपी ओलीजी तपाईँको भोसडी गफ कति सुन्नु?
तर यहाँ चाहिँ नि एकपल्ट पक्रिने अनि निकाल्ने, अनि बिचमा त्यो बिचमा पीडितहरूले न्याय नपाउने स्थिति सहकारी पीडित पनि, सुनकाण्डमा पनि, भुटानी समय देखियो, जापान काण्ड पनि आइरहेको छ यहाँ है।
त्यति हो भने जापान काण्डमा पनि हेर्नुहोस् न, अनि त्यहाँ गएर सुन ल्याउने मालिकहरू उनीहरूलाई कमिसन दिएर छुटिहाल्छन्, अनि ती बबुरा भरिहाल्नु पर्छन्। अब जो मन्त्रीले लिएर गएको थियो त्यो मन्त्री चाहिँ छुटेर आइगयो। अब 50 लाख 13 लाख दिने मान्छेहरू चाहिँ जेलमा छन्। अब एकातिर उसले घरबाट महिनाको 5 रुपियाँ वर्षको 60% ब्याजमा 100 कडा पैसा ल्याएको छ, घर जग्गा लिलाम हुन्छ। अर्कातिर जेल गयो 2-4 वर्षभन्दा कम जेलै हुँदैन, अब कमाएर तिर्न पनि सक्दैन, अनि त्यसलाई लाने मान्छे चाहिँ छुटेर आयो। अनि सर्वोच्च अदालतमा अस्ति एउटा मुद्दा छ नि, जहिले पनि हेर्न भ्याइँदैन नि, ऊ मिन भवन बनाउने एमालेको, एमाले खरबौँको जग्गा मिन गुरुङबाट ल्याएर मिन भवन बनाउने जग्गा हेर्नलाई 10वटा इजलासमा 10 पटक सरिसक्यो, कसै न्यायाधीशको आँट भएन।
हो
हे भगवान, म प्रधान न्यायाधीश सम्माननीय प्रधान न्यायाधीश प्रकाश कुमार राउत सहितका 20 जनाको दरबन्दी हुन्छ, कतिजना हुनुहुन्छ अहिले, 20 जनालाई 20 जना फुल्छ भने 20 जनालाई, नभए जतिजना हुन्छ त्यतिजनालाई म अनुरोध गर्न चाहन्छु, त्यो मुद्दा हेर्न तपाईँ त्यसरी डराउनुहुन्छ भने तपाईँले अरू मुद्दा कसरी हेर्नुहुन्छ? तपाईँ एउटा न्याय भयो भनेर चाहिँ कसरी मान्नु? कहिल्यै भ्याइँदैन त्यो मुद्दा हेर्न, कसैको इजलासले भ्याउँदैन। त्यो नभ्याएको हो, हेर्न नसकेको हो नि, डराएको हो नि। नेपालको सर्वोच्च अदालतको प्रधान न्यायाधीश वा अरू न्यायाधीशले गोला पर्था परिपरि गएको मुद्दा चाहिँ जहिले हेर्न नभ्याइने हुन्छ? अनि त्यसलाई प्रधान न्यायाधीशले त अग्राधिकार दिन सक्छ। सामान्य प्रधान न्यायाधीश प्रकाश कुमार राउतज्यू, तपाईँले किन त्यो मुद्दालाई अग्राधिकार नदिनु भएको? तपाईँ डराउनुहुन्छ फैसला गर्न? अन्त अरू न्यायाधीशहरू डरले हेर्न नभ्याउने बनाएको हो, अग्राधिकार किन पाउँदैन, हेर्न किन सकिँदैन?
हो, यही कुरा त्यही त। सर्वोच्चमा गए मारवाडी समुदाय फेरि बालेनको महानगरभित्र विरुद्ध भन्ने कुरा आयो, त्यहाँ पनि घमसाघम्सी देखिएको छ। यो बालेन शाहले केही गर्न सक्नु भयो हेर्दाखेरि के हो?
यस्तो छ, अहिले हामीले हेर्दाखेरि यस्तो छ, न्यायालय यहाँ सुन्नु, न्यायालय पनि चोखो देखिएन।
निरोध प्रकरण त्यही छ, सुकुम्बासी
एउटा राजनीतिक हस्तक्षेपमा आयो, एउटा भ्रष्टाचारमा गनायो है, प्रष्ट कुरा। न्यायालय राजनीतिक हस्तक्षेपमा आयो, जसरी मिन भवनको जग्गा हेर्न सक्दैन, एमालेको जग्गा हेर्न सक्दैन, राजनीतिक हस्तक्षेपमा आयो। न्यायाधीशहरू दङदङ्गी सिनुभन्दा बढ्ता गनाएका छन्, घुस भ्रष्टाचारमा पनि गनायो। यहाँबाट एउटा कुरा भइगयो, यति जनताले बुझे। अब यहाँभन्दा धेरै बतखुवाई नगरौँ, म भने हुन्छ न्यायाधीशहरूले सर्वोच्चदेखि जिल्लासम्मकाले, यहाँ छोडौँ। अब अर्को कुरा, तिनै मारवाडीसँग, तिनै व्यापारीसँग, तिनै सुन व्यापारीसँग यी सबै दलले कमिसन उठाएर खान्छन्। खाने ठुला माछा यी रहेछन्, प्रचण्डका पार्टीको सानो माछो अरे कृष्णबहादुर महरा र उनको छोरो के महरा, अटल महरा, उता बन्दुक चलाउनेमा यता असली नाम थाहा छैन, एटम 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 र अटल, उनीहरू साना माछा पनि ठुला माछाको उन प्रचण्डजी भन्नुहोस्। अनि अब कुरा रह्यो बालेनले त कमिसन खाँदैन, यति कुरा त प्रश्न छ नि।
खाँदैन बालेनले,
बालेनले कमिसन खाँदैन, बालेनले घुस खाँदैन, यति कुरा हामी ठोकेर भन्न सक्छौँ। अनि मारवाडीहरूले मेयरलाई घुस खुवाउँदा पनि आफ्नो पक्षमा आउँदैन, कमिसन खुवाउँदा पनि आफ्नो पक्षमा आउँदैन।
आउँदैन।
अनि मारवाडीहरूले यस्तो भाउमा त्यो गौशाला, त्यो के जाति पशुपतिको धर्मशाला लिएका छन् कि त्यो सुन्दाखेरि केपी ओली, झलनाथ खनाल, माकुने, प्रचण्ड, गगन थापा, प्रदीप पौडेल यिनीहरूको दिमाग त पड्किनु पर्ने हो।
धर्मशाला
त्यस्तामा पैसा पाइन्छ, त्यति पैसामा त्यो ठेक्का पाइन्छ देशै है त।
देशै हामीले चलाएको भन्ने पनि आयो कोही कोही त त्यहाँ।
अनि मारवाडीहरूले, व्यापारीहरूले, सुन व्यापारी, काला तस्करहरूले घुस दिन्छन्, कमिसन दिन्छन्, त कमिसन खाएर नेता प्रधानमन्त्री हुन्छन्। अनि उनीहरूले चलाएको भएन त, त्यो कुरा त ठिक हो नि त। तिनको खाएर यिनीहरू भुक्ने त यिनीहरू चाहिँ भतुवा हो नि त, उनीहरू चाहिँ यिनीहरूका खेताला गोठाला भने अनि उनीहरूले चलाउने भए। त्यस कारण त्यो कुरा चाहिँ हो, हामीले चलाएको छ भन्ने हो। उनीहरूले जे पैसा त्यो गर, उसले घुस पनि खाँदैन, कमिसन पनि खाँदैन र उसले काम पनि गरेको छ।
तर बालेन शाहले त्यो कुरा गर्न दिने
अनि उसले केपी ओलीलाई पनि टेर्दैन। किन टेर्नु पर्यो केपी ओलीलाई, किन टेर्नु पर्यो शेरबहादुरलाई? काठमाडौँका जनताले भोट दिएको हो, कसैका बापको।
होइन, उनले भनिसके 14 वर्ष भन्नु त फेरि 14 पनि वर्ष।
यहाँ सुन्नुहोस्, यहाँ एउटा कुरा यो बिर्सिन्छ मैले, महत्त्वपूर्ण कुरा भने, संविधानमा संसद विघटन गर्न सकिएला, जेसुकै विघटन गर्न सकिएला, स्थानीय तह विघटन गर्ने व्यवस्था छैन। कसका बापको दम छ? नत्र भने केपी ओलीले अस्ति काठमाडौँको महानगरपालिका विघटन गरिदिइसक्थे। यिनीहरू नचिनेका बर्जुहरू हुन्, शेरबहादुरले उहिले गरिदिइसक्थे। दिँदा भनेको थिएँ, केपी ओली शेरबहादुर सावधान, काठमाडौँमा बालेनको कारणले दल बढारिएला, झाडु लाग्ला,
अब त झन् काठमाडौँ 16ले देखाउन थाल्यो होइन?
देखाउन पनि थाल्यो। काठमाडौँ, तपाईँलाई एउटा कुरा म भनिदिन्छु, काठमाडौँ भनेको काङ्ग्रेसको गणेशमानको ठाउँ हो कि होइन?
एकदम।
मनमोहनको माथि भक्तपुर कटुन्जेमा जन्मेको ठाउँ हो कि होइन भन्नु त? मदन भण्डारीले भोट जितेको ठाउँ, अनि माधव नेपाल पनि झक्कु सुवेदीसँग हारेको अथवा जितेको ठाउँ हो कि होइन?
हो हो
अनि केपी ओलीहरूको पनि खेलखोर एकदम ठुलो ठाउँ हो।
हो
त्यो ठाउँमा 16 नम्बरमा कसरी रासपाले भोट जित्यो? रासपाले कसरी भोट जित्यो? त्यहाँ त हेर्नुहोस्, काङ्ग्रेस र माओवादी र एमालेका कार्यकर्ता मिलले भोट नदिकन त्यो रोशनी श्रेष्ठले भोटै जितिँदैन।
हुनै।
यति कुरा त केपी ओलीको खुसिएको दिमागमा पनि थाहा होला, गगन थापाका हावादारी दिमागमा पनि थाहा होला, शेरबहादुरका नबुझिने बोलीमा पनि थाहा होला। एमाले, काङ्ग्रेस र माओवादीका मान्छेले भोट नदिकन कसरी भोट जितिन्छ? त्यहाँ त त्यो तिनवटा पार्टीको त होल्ड छ। त्यो अस्ति आएको फट्याङ्ग्रो मैले अब
अब यहाँ रवि बादल मिल्नुपर्छ भन्ने छ एकदम, त्यो के हो?
त्यो छ, त्यो यस्तो छ, यस्तो छ, बालेन पनि उटपट्याङ मान्छे छन् हो, अनि उसले काम राम्रो गरेको छ, त्यस कुरामा मेरो 100% समर्थन छ।
हो
घुस खाँदैन, त्यसमा मेरो 100% समर्थन छ। कमिसन खाँदैन, 100% समर्थन छ। बुलडोजर लिएर हानिदिन्छन् जसका टाउका पनि, त्यसमा मेरो 100% समर्थन छ। मान्छेको महानगरमा भत्काको भत्काइ बनाएको बनाइ हुन्छन्। मलाई एकजना मलेसियाको साथीले कस्तो, मलेसिया फिलिपिन्सको साथीले मलेसियाको साथीको अगाडि कस्तो बेइज्जत गरिदियो भने, हाम्रा महानगरमा त भत्काको भत्काइ बनाएको बनाइ, भत्काको भत्काइ बनाएको बनाइ गर्छन्। अनि त्यो फोहोर नदेखोस् भनेर बोराले प्लास्टिकका जालीले टालेको हुन्छ, 3 मास अग्ला ती जाली हुन्छन्, भित्र के गर्छन् कोट्याएर हेर्नुपर्छ। तिमीहरूको नगरमा त कहीँ भत्काको बनाएको देखिने अरे, यस्तोलाई पनि महानगर भन्छन् भनेर के भन्नु र मलाई रानी पोखरी अगाडि अक्ख न बक्ख बनाइदिए ती फिलिपिनो साथीले। अनि हाम्रोमा क्या बनाउनु र, कसैले केही बनाउनु दिँदैन, बनाइहाले बनाउने मती पनि छैन, बनाउने बित्तिकै घुस मागिहाल्छौँ, त्यस कारण हाम्रो बन्दैन भने हो रहेछ भने मलेसियाको साथी पनि नराम्रोसँग हाँसे। हाम्रो क्वालालम्पुरमा पनि हेरिस् भने टालेको टाले, बनाएको बनाए, फालेको फालै हुन्छ, तिमीहरूको महानगर देखेर त रुन मन पर्यो भने। त्यस कारणले बालेनले भत्काएको भत्काइ, बनाएको बनाइ पनि गर्दैछन्। त्यो त लक्षण हो नि विकासको। अस्ति किर्तिपुरमा कसरी हाम्रो घर भत्का, पर्खाल भत्का, तर यहाँ करिडोर बना भने त जनताले।
विकासको
अनि त्यो रोक्ता त रहेनछ नि त। अनि केपी ओलीका गगन थापाका भोसडी गफ कति सुन्नु हामीले। त्यसैले बालेनले काठमाडौँको 10 सिटमा ढ्याङ्ग्रो बजाइदिए भने यिनीहरूको बिजोक हुन्छ। त्यहाँबाट मात्रै झाडु लगाएको थियो नि त्यो केजरीवालले दिल्लीबाट, खोइ कति सिट, 75 सिटमा चाहिँ 69 सिट जितेर झाडु लगाएको, त्यस्तै झाडु लाग्ला ओलीजी, यस्ता भोसडी गफ नगरौँ, गगन थापा भोसडी गफ नगरौँ।
भने बालेनले पार्टी खोल्नुपर्छ अब।
होइन, यस्तो छ, कलियुगे सँगै शक्ति। संस्कृत बोले माफ पाऊ है जनता, हुन त मलाई अङ्ग्रेजी पनि अलि थोर बहुत आउँछ, संस्कृत पनि थोर बहुत आउँछ, नेपाली पनि आउँछ, अरू अरू भाषा पनि आउँछ, अरू देशमा पढाउने भएकाले कलियुगे सँगै शक्ति भन्छ कि कलियुगमा चाहिँ समूहमा मात्रै शक्ति हुन्छ भन्छ। बालेनको शक्ति महानगरमा त देखियो, तर देशभरि भिड्ने हो भने त सँगै शक्ति त गर्नु पऱ्यो नि त। त्यसरी सँगै शक्ति गर्ने हो भने बालेन गोपी हर्क मात्रै मिल्नु हो भने पनि मिलेर एउटा पार्टी दर्ता गर्नु, एउटा अध्यक्ष, एउटा उपाध्यक्ष, एउटा सदस्य हुनु हो, कोषाध्यक्ष हुनु हो भने पनि यिनका मनमा 12 बज्छ, 12 बज्छ। त्यो तिनवटा मिलेर अझै अर्को कुनै अब अहिलेसम्म भ्रष्टाचारमा धेरै नगनाएको पार्टी समातेर त्यसमा आउने हो भने
तर यहाँ किर्तिपुरको लक्षणले फेरि पनि जनता चेतिएको छैन क्या। पुराना पार्टीलाई लडाउने हो भने त स्वतन्त्र मिल्नु पर्यो नि, त्यहीँ तिनजना उठ्यो देखियो किर्तिपुरमा।
यस्तो छ नि। हो, अब अनि एउटा सुन्नुहोस्, अब रविहरू पनि सोह्रमा वडा अध्यक्ष भिड्न भ्याउने, किर्तिपुरमा मेयर भिड्न नभ्याउने।
नेपालीहरू के हो यो? अनि त्यहाँ भिडे गर्दा के हुने रहेछ त?
अनि अहिले भिडेको भए सोह्रको नतिजा किर्तिपुरमा देखेको भए अहिले उनीहरूको कस्तो श्रीवृद्धि हुन्थ्यो के थाहा। 2000 भोट, मोटामोटी 2000 भोट ल्याए ती मानव भन्ने साथीले, त्यो 2000 माथि अरू 3000 थपेको भए त 5000ले भोटै जितिने रहेछ त भने त्यहाँ उठ्न सकेन यिनीहरू।
हो।
अनि कसैलाई खुलेर समर्थन पनि गरिदिएनन्। अनि या त घन्टीको भोटर गएन, गए पनि अब उसले कि त त्यो कहाँ हाल्ने भन्ने कुरा उसको स्वविवेक प्रयोग गरेर आयो। त्यस कारणले त्यहाँ उम्मेदवार नदिनु त्यो रास्वपाको ठुलो गल्ती हो।
त्यही स्वतन्त्र मिलेका भए पनि त हुने रहेछ नि त, अरू स्वतन्त्र आउँछ नि खै त।
हुन्थ्यो त हामीले त्यही मानव भनेर त्यही मानव किन उठ्नु पर्यो एउटा।
एटलिस्ट जित्ने एउटाले यी सबै तिनैजना स्वतन्त्र किन उठ्नु पर्यो भने?
दोस्रो कुरा, सबै स्वतन्त्र मिलेर हामीले यी स्वतन्त्र पार्टीले पनि यही स्वतन्त्रलाई समर्थन गरिदिउँ भनेको भए
तर नेपाली किन भन्न सक्दैन यस्तो?
यस्तो छ, त्यो चाहिँ यस्तो छ, यिनीहरू बोसो पोलेर खान सक्दैन, सानो चित्त छ।
यस्तो किन मिल्न सक्दैन?
रासपाले समर्थन गर्न पनि हिचकिच मान। रासपा हाम्रो उम्मेदवार छैन भाइ, हामी त्यो तिमीहरू दुईजनाले झिक्क हामी तेस्रोलाई सपोर्ट गर्छौँ भनिदिएको भए त्यहाँ वडा अध्यक्ष खाली भए वडा अध्यक्षतिर लाग्थ्यो, नभए पनि त्यो पार्टीको त्यही स्वतन्त्र कार्यकर्ता हुन्थ्यो नि अरू दुईजना। तिन स्वतन्त्र मध्ये एकजनालाई हामी सपोर्ट गर्छौँ, दुईजनाले निवेदन झिक भनेको भए एक्लै पनि 2000 भोट ल्यायो भने रास्वपाको र अनि अरू दुईजनाको पनि भोट जोड्न पाएको भएर अनि रासपा घन्टीले यसलाई समर्थन गरेको छ भन्न पाएको भएदेखि भोटमा नतिजा फरक हुन सक्थ्यो नि त।
हो।
सक्छ भने त सोह्रले देखाइदियो त। अनि त्यसकारण त्यो रास्वपाको बचकना पद्धति भयो। सल्लाह परामर्श पनि लिनुपर्छ, आफ्नै मात्रै कुरा गरेर हुँदैन।
त्यसो भएदेखि अब यो जस्तोसुकै अवस्थामा पनि काम विकासका कुरा हामीले एउटा कुरा गरेको, विकास समृद्धि हुनको लागि अथवा चाहिँ भ्रष्टाचार नियन्त्रण गर्नुपर्ने हो भने त कसैले भन्छन् यो व्यवस्था ठिक भएन, व्यवस्था परिवर्तनको अवस्था आयो भनेको एउटा छ, यो के?
कस्तो राम्रो कुरा गर्नु तपाईँले। अहिलेसम्म सोधेका प्रश्नमध्ये सबैभन्दा राम्रो प्रश्न यो हो। म तपाईँलाई यो बुझाउनलाई दुईवटा कुरा भन्छु। चीनमा कम्युनिस्ट छ, अन्तरिक्षमा यान जान्छ, भुइँबाट गोली हानेर अन्तरिक्ष यान खसाइदिन्छ। अमेरिकामा काङ्ग्रेस छ अथवा डेमोक्रेट छ, अनि उसको पनि अन्तरिक्षमा स्टेसन सेन्टर छ, भुइँबाट गोली हानेर त्यो झारिदिन्छ। न काङ्ग्रेस हुँदा विकास नहुने हो, न कम्युनिस्ट हुँदा विकास नहुने हो त।
त्यो होइन रहेछ।
अनि रुसमा हिजो अस्ति जबरजस्त चाहिँ कम्युनिस्ट थियो, अनि सबैभन्दा पहिला चन्द्रमा घुमेर आएको त रुसको यानले हो नि, ओर्लेको मात्रै एपोलो 11 अमेरिकाको। अनि रुसले 46 वर्ष अगाडि बनाएको भोइजर भन्ने भूपग्रह अहिले 46 वर्ष जति भयो होला आकाशमा उडेको उडै छ त। अहिलेसम्म संसारमा सबैभन्दा धेरै मान्छेले बनाएको कुनै पनि चिज आकाशमा उडेको चाहिँ भोइजर 2 हो, र त्यो भोइजर 2 को निर्माता रुस हो, र त्यसले अहिलेसम्म उडाएर त्यो 46 वर्षले आकाशमा उडिराखेको छ।
त्यसमा 11वटा कम्प्युटर थिए अरे, अहिले पनि 7वटा कम्प्युटर चालु छन् अरे। भने अर्को 46 वर्ष उड्न सक्ने भयो भन्ने रुसमा त्यस्तो कम्युनिस्ट थियो, त्यो पनि त्यस्तो रहेछ। अनि हिजो हाम्रो बाइपासको रोड त त्यो सिमभन्ज्याङ हुँदै काठमाडौँ जाने रोड त रुसले बनाइदिएको, जनकपुर चुरोट कारखाना त रुसले बनाइदिएको हो, भृकुटी कागज कारखाना त चिनले बनाइदिएको हो। अनि न कम्युनिस्ट हुँदा विकास नहुने हो, न काङ्ग्रेस हुँदा विकास नहुने हो। त अमेरिका र चिनको मैले उदाहरण दिइहालेँ। यी त काङ्ग्रेसका नाममा पनि ठग भए, भुटानी शरणार्थी भए, कम्युनिस्टका नाममा गिरिबन्धु भए। अनि काङ्ग्रेसहरू भुटानी शरणार्थी भएर भ्रष्ट हुने, कम्युनिस्टहरू गिरिबन्धु भएर भ्रष्ट हुने, अनि देश कसरी उँभो लाग्छ? देश चाहिँ व्यवस्थामा केही दोषै छैन नि। तपाईँ अर्को कुरा भन्छु, फेरि मलाई दक्षिणपन्थी महेन्द्रवादी पञ्चायतवादी भन्लान् जनताहरू, त्यसो नभनाए म राजाको खुङ्खार विरोधी हो।
व्यवस्था परिवर्तन गर्नु होइन।
म अब उहिले के थिएँ अहिले के भन्नु, उहिलेका कुरा खुइली गए, ती दिन गए यी दिन आए, मै खाने ठाउँमा के जाति पलायो भन्ने उखान छ। अब उहिलेका कुरा नगरौँ, म उहिलेका कुरा गऱ्यो भने मलाई नै तपाईँले थुक्न थाल्नुहुन्छ। म यो 42 वर्ष जागिर हुनुभन्दा अगाडि यतैतिर थिएँ, अब कतैतिर थिएँ चाहिँ भन्दिनँ म, किनभने तपाईँहरूले साह्रै थुक्नुहुन्छ। त्यो 42 वर्ष अगाडि म पनि त यतैतिर थिएँ नि। एउटा राजा महेन्द्रले यातायात संस्थान पनि खोलेको थियो, रोजिन एन्ड टर्पेन्टाइन लिमिटेड भन्ने खोजेको थियो। त्यो खोटो सङ्कलन गरेन सर, त्यसको नाम काम नजानेर सोध्नै म अफिसमा पुगेको छु। अनि पारावाहन तथा गोदाम व्यवस्था लिमिटेड बनाएको थियो, जनकपुर चुरोट कारखाना खोलेको थियो, वीरगञ्ज के अरे कृषि औजार कारखाना खोलेको थियो, वीरगञ्ज चिनी कारखाना खोलेको थियो, अनि त्यस पछाडि गएर भृकुटी कागज कारखाना खोलेको थियो, अनि त्यस पछाडि गएर कृषि विकास ब्याङ्क उनीहरूले खोलेको थियो। के थिएन भन्नु त? एउटा महेन्द्र ल्याङ्टो राजाले, उनसँग त बहुदलका मान्छे त रिसाएका थिए, बोलचाल पनि थिएन भने सारा संरचनाहरू Nepal national construction company of Nepal भन्ने थियो, सडक बनाउँदै हिँड्थ्यो, पिच गर्दै हिँड्थ्यो, सबै आफै सरकारले गर्थ्यो, पैसा त्यसैले दियो त्यसैले गर्थ्यो। सडक रोड घर बनाउने थियो, एनआइडिसी थियो, एनआइडिसी भनेको नेपाल इन्डस्ट्रियल डेभलपमेन्ट कर्पोरेसन भन्ने थियो। विकासका कहाँ कहाँ विकासका कुरा हुन्छन् त्यहाँ चाहिँ लोन दिँदै हिँड्थ्यो, ब्याङ्क जस्तो थियो त्यो। भने त्यति कुरा त एउटा फ्याङ्टे राजा महेन्द्रले गरेको थियो। अहिले यिनीहरूले चाहिँ 30 वर्ष 40 वर्ष 43 वर्ष मन्त्री प्रधानमन्त्री भए यिनीहरूले के नापे? केही पनि गरेनन्। हिजो अस्ति वामदेवको एउटा कुरा सुनिरहेको थिएँ ऋषि धमलासँग, वामदेवले मैले त अब राजासँग विरोध गरेरै बोलेँ, उनले त विरोध पनि नगरिकन बोलेका थिए, यिनीहरूले त अब डटडट खाए भनेको छ। अब त्यो डटडट शब्द यहाँ नभनौँ होला, त्यही शब्द खाए भनेको छ, तलतिर लेखेको थियो, मैले त्यो पढिनँ, अब त्यो भन्दिनँ म यहाँ। त्यस कारणले गर्दाखेरि यी नेताहरूले त केही गरेनन् नि, अनि त महान जनता वितृष्णा भयो नि त। म अहिले पनि भन्छु रविले के चाहिँ दैवी काम गरेको छ र? यिनीहरूको रिसाले त्यता लागेकै नहुन्। अनि बालेन शाहले त काठमाडौँमा हल्का फुल्का काम गरेको छ नि, बालेनले त मान्छे भगवान् भन्दै ढोग्दै हिँड्छन् त, भगवान् मान्छन् त।
भगवानै भन्छ।
हर्कलाई पनि ढुङ्गा बोकेरै भए पनि उसले काम गरेको छ, उसलाई पनि मान्छेले हिकेर तलमाथि भन्दैन। गोपी हमालकै कुरा गरौँ, उनी त काङ्ग्रेस कुहिएर टुर्किएर आएका हुन्।
हो,
त्यस कारणले गर्दा यहाँ त कामै नगरिकन खान्छन्, भोसडी गफ गरेर पो अलिअलि काम गर्नेहरू माथि आउँछन् त।
मान्छे व्यवस्था परिवर्तन गर्नु आवश्यकता होइन।
के पञ्चायतमा महेन्द्रले कति वर्ष भए? महेन्द्र त्रिभुवन 13 साल माघ 17 गते मरे, 13 सालमा मरे, माघ 17मा चाहिँ महेन्द्र मरेका छन्, 28 सालमा महेन्द्र गरे, 13 र 28मा कति हुन्छ? 15 वर्ष हुन्छ। 15 वर्षमा महेन्द्र राजाले त्यत्रो काम गरेको थियो। 15 वर्षमा केपी ओलीले के गरे, शेरबहादुरले के गरे, बाबुराम भट्टराईले के गरे, प्रचण्डले के गरे, जनार्दन शर्मा प्रभाकरले के गरे, विष्णु पौडेलले के गरे, झलनाथले के गरे? लाज हुँदैन? म राजावादी होइन, राजाको फुकार विरोधी हो, म 42 वर्ष अगाडि के थिएँ भनेर मलाई भन्न लाज भएर नभनेको, नभए म पनि यतै कतैतिर थिएँ। त्यसपछि नै जागिरमा आएको हुँ म त 36 सालपछि नै जागिरमा आएको हुँ, त्योभन्दा अगाडि त म त यतै कतै थिएँ नि त। तिनको नाम लिँदा पनि मलाई अहिले पाप लाग्छ। ती यस्ता अहिले भ्रष्ट कुचेत देशघाती ल्यान्डुप दोर्जे, भारतले 80,000 किताबमा गौतम बुद्ध भारतमा जन्मेको भनेर लेखेर पढाउँछ, एउटा राजदूतलाई विरोधको पत्र दिन सक्दैन केपी ओलीजी, प्रचण्डजी, झलनाथजी, माकुनेजी, अरू को को जी भए, बाबुरामजी, अरू को छन् प्रधानमन्त्री, यति नै जी हुन् क्या, अरू मरिसके भने यस्ता मुला ल्यान्डुप दोर्जे भएर अनिखेर हुन्छ। यिनीहरू त के भन्छन् भने अब यो कुरा चाहिँ नभनेको भए पनि हुन्थ्यो होला, अब यो कुरा भने मैले, यिनीहरू त मलाई भारतले बोलाइदिए भनेर भारत दूतावासमा निम्तो पठा भनेर अनुरोध गर्न जान्छन् प्रधानमन्त्री भएपछि। कति तल्लो स्तरको भयो, मलाई फलाना देशबाट निमन्त्रणा गराइदिएन भनेर त्यही राजदूतलाई कनाउन जानु पऱ्यो कि परेन? अनि त्यो मान्छेले टेर्छ, अनि त्यो मान्छेले Lord Buddha was born in India लेख्दैन अनि हेप्दैन। अनि यो सरकार प्रचण्डले ढल्छ भनेको कसका आँटमा भनेको?
अनि हप्तै पछि खबर कहाँ भनेको त्यो कुरा खोल्नु परेन प्रचण्डले। गगन थापाले यस गते यति मितिमा यो फोनमा यो मोबाइल नम्बरमा भनेको छ, कल डिटेल झिकाएर हेर भन्नु परेन प्रचण्डले। हप्तै पछि प्रधानमन्त्री हुन आइज भनेर यस यस दिन भनेको थियो भनेर गगन थापाले पनि भन्नु पर्यो, प्रचण्डले पनि भन्नु पर्यो कि परेन? दुवै चाहिँ केपी ओली गफ गर्छन्, दुइटैको कुरामा चाहिँ छलछाम छ।
तर प्रचण्ड फेरि प्रधानमन्त्री हुन सक्छ।
भारतले देश चलाउँछ, भारतले राजनीति चलाउँछ, भारतले चाह्यो भने जे पनि लडाउँछ, भारतले चाह्यो भने जे पनि उल्टाउँछ। यिनीहरू ल्यान्डुक जस्ता भएर बसेका छन् अनि ग्यारेन्टी नै लिन सकिँदैन। काङ्ग्रेस फुटाइदिन सक्छन् केपी ओलीले नेपालमा। मैले अस्ति अर्कै अन्तर्वार्तामा पनि भनेको अर्को साथीलाई, अब केपी ओलीको काम भनेको काङ्ग्रेस फोडिदिने हो, शेरबहादुर आरती धोती लङ्गौटी दर कसेर बस्छ, त्यही काङ्ग्रेस फुटाइदिन्छ र चोइटो बनाएर टुक्रा टाक्री र एमाले र फुटेको काङ्ग्रेस लिएर हिँड्यो भने सिद्धियो कि सिद्धिएन?
ओलीको विश्वास छैन, संसद पनि विघटन गरेका हुन् पहिला इतिहासमा।
दुई खेप गरेका हुन्। ओलीको त व्यवस्थाप्रतिको प्रतिबद्धतामै मलाई विश्वास छैन। उसले त यो गणतन्त्र सन्त्र मान्दा पनि मान्छन् जस्तो लाग्दैन मलाई। अनि अब त्यस कारणले अब काङ्ग्रेस तर्किसकेको छ। अन्त एमाले र काङ्ग्रेसको चोइटो अनि अरू छिना मसिना त त्यो एकदम जहाँ बोलाएर एउटा फेसबुकमा लेख्यो भने पनि खान जाने छन् कि छैन भन्नु त? मलाई के के दिन्छस् कति दिन्छस् भनेर जानेछन्। त्यस कारणले हाम्रो देशको राजनीतिमा ल्यान्डुपगिरी धेर भयो, उता सोधेर यता बनाउने कुरा धेर भयो, उताको आडमा यता धम्की दिनु हुँदैन। हाम्रो देशको राजनीति त हाम्रै मान्छेलाई धम्की दिने हो नि, उताको आडमा यता धम्की दिने हो। अर्को एउटा कुरा पनि भन्छु, अब यो कुराले फेरि धर्ममा नतान्नु होला मलाई। जनयुद्ध 10 वर्ष भयो, उनीहरूकै भाषामा भने मैले मन्दिर मस्जिदमा गाई गोरु काटेर लगेर आन्द्रा भुँडी फ्याँके, एउटा चर्च पनि भत्काएन, एउटा चर्चमा पनि आन्द्रा भुँडी फ्याँकेन नि त।
यहाँ समस्या छ।
म प्रचण्डलाई प्रश्न सोध्छु यो कुरा म बाबुराम भट्टराईलाई सोध्छु, म यो कुरा म जनार्दन शर्मालाई सोध्छु, नारायण पोखरेलको पनि उनीहरूले नै गरे भने।
नारायण पोखरेललाई पनि मारेको हो।
अनि त्यसमा एउटा चर्चमा पनि केही पनि भएन त। अनि मन्दिरमा चाहिँ गोरु गाई काटेर खाएर आन्द्रा भुँडी फ्याँकेको यिनीहरूले होइन। चर्च चाहिँ उनीहरूलाई त्यत्रो प्रिय किन भएको, मन्दिर चाहिँ किन भएको? हालाकि म कुनै धर्मप्रति वितृष्णा गर्दिनँ है, म जति मुसलमानको मस्जिदमा गएको त आम मुसलमान पनि छैन, म त्यतिखेप मस्जिदमा गएको छु, त्यतिखेप चर्चमा गएको छु, त्यतिखेप मन्दिर गएको छु, त्यतिखेप बुद्ध विहार गएको छु। हालाकि म हिन्दू थिएँ, छु र रहिरहन्छु, तर म त अरूको धर्मलाई बडा सम्मान गर्छु भने माओवादीहरूले एउटा चर्चमा पनि क्षति पुर्याएन भने सयौँ मन्दिरमा गाई गोरु काटेर खाएर आन्द्रा भुँडी फ्याँक्थे उनीहरूले। त्यसको जवाफ प्रचण्डहरूले दिनु पर्दैन। मैले भने नि, म कसैलाई हिन्दू हुँदै हो भनेर पनि प्रचारमा जान्न, क्रिस्चियन भए बापत उसप्रति वितृष्णा पनि गर्दिनँ। उही मेरो घरबाट हेर्नुहोस्, उहाँ पर ऊ क्रस चिन्ह देखिरहेको छ चर्चको। अब त्यसको कुरा गर्ने हो भने एमाले वडा अध्यक्षको टिकट नदिएर कोरिया भाँसिएर आएर अनि त्यस पछाडि तिनै मान्छेहरूले बनाएको अरे त्यो चर्च। कोरिया गए, म त युनाइटेड चर्च भन्ने छ, होली वाइन खाएको केपी ओलीले पनि हुँदै हो, ज्याकेट पनि पाइन्छ भनेर मान्छे बोलाउने केपी ओली नै हो, होली वाइन खान जाने पनि केपी ओली माकुने नै हुन्। उनीहरूले वडा अध्यक्ष नदिएका मान्छेले कोरिया गएर त्यस्तो सिकेर आएर पैसा पनि कमाएर लिएर आएर हाम्रा घरका छतबाट हेर्दाखेरि म चर्च बनाएँ, मलाई चर्च बनाएँ त्यसमा लागेँ भन्ने पिर छैन, मलाई पिर चाहिँ छैन।
त्यो कुनै अर्थ छैन तपाईँलाई।
तर त्यही केपी ओलीहरूले वडा अध्यक्ष नदिएका मान्छे हुन् अरे तिनीहरू भने। अनि माओवादीको चाहिँ के कुरा हो? चर्च एउटा भत्किएन, चर्च एउटामा आन्द्रा भुँडी फ्याँकिएन, मन्दिरमा मात्रै फ्याँकियो। मैले
तर नि पार्टीहरूका पछाडिका कार्यकर्ताहरू जस्तै केही विद्रोह नै गर्नु पर्यो भन्ने कुरामा किन गर्न सक्दैन, जबकि त्यो लाइनमा आइरहेको छ?
कस्तो राम्रो कुरा गर्नु, कस्तो कुरा गर्नुभयो। केपी ओली कहाँ तैँले गलत गरिस् भनेर भीम रावलले बोल्दा भीम रावललाई कस्तो बनाएर राखेको छ।
हो।
भीम रावल जतिको नेता एमालेमा कोही पनि छैन, यो म ठोकुवाका साथ भनिदिन्छु। एमसिसीमा खराब शब्द छन् भनेर रिपोर्ट दिने झलनाथ खनाल, भीम रावल र प्रदीप ग्यावली हुन्। प्रदीप ग्यावली पछि रायो मुला फिर्ता लिएर फेरि केपी ओलीसँग टाँसिन गए। त त्यसरी केपी ओलीका चाटुकार, नेताका चाटुकारहरूले त्यहाँ मौका पाउँछन्, माथि जान्छन्। केपी ओलीको विरोध गर्नेहरू त्यहाँबाट भीम रावलको गतिमा पुग्छन् कि माकुने जस्तो टपरो फुटाएर हिँड्छन्। माकुनेले केपी ओलीले यो एमालेलाई महेन्द्र पथमा लगो भनेर भन्न नसकेर 6-10 जना सांसद फुटाएर टप्पर लिएर गएका हुन् कि होइन? अनि अहिले काङ्ग्रेसको घोडा चढेर यति सांसद पाएको हो नि भने त्यहाँ बसेर विरोध गर्नुको बजाय फुटेर गए माकुने टप्परे, ती पनि खराब भए। कमसेकम भीम रावलले म यस्तै भएर भने यहाँ बस्न सक्दिनँ भने पनि फुटेर गइगएका छैनन् र ती बसेका छन्। त्यसैले नेताहरूको झिगा भन्किनेहरू, वरिपरि बस्नेहरू माथि जाने, असल कार्यकर्ताहरू पछि जाने भएकाले पार्टीहरूमा विनाश आयो। दाजु भाउजूको कुरा सुन्ने हो भने पार्टी किन चाहियो?
बाको कुरा सुन्ने, आमैको कुरा सुन्ने हो भने पार्टी किन चाहियो? अनि डोटीको हिँड्ने काँडा गाविसको वडा अध्यक्षको टिकट चाहिँ केन्द्रबाट दिने हो भने उहाँको पार्टी किन चाहियो? त्यस कारणले यिनीहरू पञ्चायतभन्दा निर्लज्ज, पञ्चायतभन्दा निरङ्कुश, पञ्चायतभन्दा पनि तल्लाको टिका भए। यिनीहरू जेमा पनि त्यति निर्लज्ज, त्यति भ्रष्ट, त्यति भए। पञ्चायतमा पनि ठुल्ठुला मान्छेले मात्रै भ्रष्ट, अरूलाई त बोरामा लगेर बाँधेर बगाउँथे। ए बाबा, धीरेन्द्रको गार्डलाई 33 वर्ष जेल हालेको हो कि होइन? भरत गुरुङलाई, आइजिपी के लामा, डिबी लामालाई 33 वर्ष जेल हालेको हो कि होइन पञ्चायतले? अहिले यसो गर्न सक्छन्? त्यो भरत गुरुङ त धीरेन्द्रको एडिसी थियो, उसको पिए थियो भने डिबी लामा बालोला आइजिपी थियो, त्यसलाई 33 वर्ष जेल हालेर लगेर सडाएको थियो त पञ्चायतले। अहिले त्यसो गर्न सक्छन् केपी ओलीहरूले? केपी ओलीका भोसडी गफ कति सुन्नु हामीले? शेरबहादुरका भोसडी गफ, गगन थापाका भोसडी गफ, झलनाथका भोसडी, बाबुरामका भोसडी गफ सुनेर पनि हामी वाक्क भइसक्यौँ। त्यस कारणले लेन्डुपगिरी बन्द गर्नु पर्यो, भारतसँग सार्वभौम सत्ता सम्पन्न राष्ट्रको तहमा उत्रेर कुरा गर्नु पर्यो। Lord Buddha was born in India भन्ने किताब संशोधन गर भनेर भारतीय राजदूतावासमा निवेदन दिनु पर्यो, विरोध पत्र दिनु पर्यो केपी ओलीजी। अनि भारतको मलाई भारत भ्रमणमा बोलाइदियो भनेर राजदूतको चाकरीमा जानु भएन। राजदूतको चाकरी गरेर प्रधानमन्त्री हुन्छ, त्यसले टेर्छ। त्यसकारण यी कुराहरूले गर्दाखेरि हाम्रो चाहिँ वितृष्णा भएको हो। र रवि लामिछानेको पछाडि मान्छे चिताउनमा लागेका छन्। रवि लामिछानेप्रति यिनीहरूले प्रतिशोध साधेका छन् एक मानेमा, यो कुरा प्रष्ट हो, प्रतिशोधै टाँसेका छन्।
प्रतिशोधै जाँदैछ।
सहकारीमा मुद्दा रहन्छ, सहकारीको मुद्दा दायर गरेर 45 दिनमा 10 दिन लाउँदा पनि 40 दिनमा चार ठाउँमा मुद्दा दायर भइसक्नुपर्ने होइन अहिले। त्यहाँ माथिबाट अर्को थपेको छ, अर्को थपेको छ, अर्को थपेको छ, हिरासतमा राखेर पिटिरहेको छ, एकदम रिसाइसके।
जनता आजबाट आक्रोशित भइसक्यो।
अनि रवि लामिछानेकै मान्छेले सहकारी पीडितलाई न्याय दिए भनेर त नारा लगाएको छ त। अनि सहकारी पीडितले न्याय चाहिँ कहाँ पाए त? उनीहरू त मरेका मरै जान् त। उनको पैसा न सरकार दिन्छ न अरूलाई जस्तो रविलाई जस्तो नचाहि नचाहिकन अरूलाई पनि कारवाही गर्ने हो भने त वाह सरकार वाह भन्थ्यो नि मान्छेले। जीबी राईलाई पक्रेर ल्याउन नसक्नुको कारण म केपी ओलीलाई सोध्छु। केपी ओली तपाईँ जस्तो नालायक प्रधानमन्त्री नेपालमा कोही पनि थिएन, रेड कर्नर नोटिस पनि भएको छैन। केपी ओली तपाईँलाई चिनतिर गएर प्रधानमन्त्री हुँ भनी हिँड्न लाज हुँदैन? यति नालायक प्रधानमन्त्री त नेपालमा कोही पनि भएको थिएन। जीबी राईलाई रेड कर्नर नोटिस पनि नगर्नुको कारण के? केपी ओलीका मान्छेले पैसा खाएको छ, केपी ओलीले खाएको छ, बालकोट पैसा पुगेको छ, रेड कर्नर नोटिस चाहिँ किन नभएको भन्नु त?
त्यसमा काङ्ग्रेसको पनि त भूमिका होला नि,
काङ्ग्रेसको पनि होला। अनि यसो छ नि त, उसलाई त त्यो सबै कुरा ल्याएर रविमा थोपारेर रविलाई जेल हाल्नु छ नि त काङ्ग्रेसलाई।
मौन छ काङ्ग्रेस पनि किन यसमा?
आफ्नो पार्टी फुटेर शेखर कोइरालाले यहाँ तपाईँ र म आज कति गते 19 गते वार्ता गर्दैछौँ, उहाँ 22 गते आफ्नो पार्टीको अवैधानिक भेला विराटनगरमा हुँदैछ।
19
त्यता धोती लङ्गोटी खुस्किएको दाई भाउजू ठुली भाउजू हगन थापाहरूलाई थाहा छैन। अब यहाँनिर आएर अर्काको चाहिँ कुरा बथुवाई गरेर हिँडेका छन्। अनि आफ्नो आङको जुम्रो नदेख्ने अर्का आङको भैँसी देख्ने। त्यसैले उनीहरूले पुरा प्रतिशोध साधेर नै यसरी यो रामलीला रङ्गिला गरेर उसलाई नचाहिरहेका छन्। हालाकि त्यसले रविलाई लाइटमा ल्याइरहेको छ, झन् लाइटमा ल्याइरहेको छ।
झन्
त्यो जेलै बसेर बाँकी रहेका मान्छे उठेर भोलि भटाभट भोट जिते भने चाहिँ के गर्छन् यिनीहरू? जेलबाट प्रधानमन्त्री भएको पनि देखाएको छ हामीले, जेलबाट मान्ने भएको त कति छन् कति छन् भने यिनीहरूको कथरी र करणी मिलेको छैन र त्यो पिउँसोप्रति त्यत्रो प्रतिशोध साध्नु नहुने हो। त्यसले चाहिँ वितृष्णा पहिला पैदा हुन्छ र राजनीतिको तपाईँले व्यवस्थामा आँच आउँछ भन्नुभएको थियो, व्यवस्थामा त आउँछै आउँछ, यिनीहरूको व्यक्तिगत रूपमा पनि।